नमस्कार, यस ज्ञानवर्धक प्रस्तुतिमा हार्दिक स्वागत छ। अगाडि बढ्नु अघि कृपया यस च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नभुल्नुहोला। अब सिधै विषयवस्तुतिर प्रवेश गरौँ। मानिसको उमेर कति भयो भनेर सोद्धा सामान्यतया जन्मिएको वर्षदेखि हालसम्मको समयलाई मात्रै गनिन्छ, होइन त? तर जैविक रूपमा हेर्ने हो भने नि हाम्रो शरीरको एउटा अङ्ग यस्तो छ जसको इतिहास मानव जातिको उत्पत्तिभन्दा धेरै धेरै पुरानो छ। मानिसको उमेर जतिसुकै कलिलो किन नहोस्, हाम्रो यो हेर्ने दृष्टिकोण र यो अङ्गको प्राचीनता आफैमा एउटा गहिरो दार्शनिक रहस्य हो। सुन्दा निकै अचम्म लाग्न सक्छ, तर यो 50 करोडको विशाल संख्याले एउटा एकदमै आश्चर्यजनक वैज्ञानिक तथ्यलाई संकेत गर्छ। वैज्ञानिक अनुसन्धानहरूले के पुष्टि गरेका छन् भने जीवजन्तुको आँखाको इतिहास पुरै 50 करोड वर्ष पुरानो हो। पत्याउन गाह्रो हुन्छ नि, तर संसार देख्ने यो सुन्दर अङ्गको विकासक्रम आधा अर्ब वर्ष पहिले नै सुरु भइसकेको थियो। यो साँच्चै नै एउटा रोमाञ्चक कुरा हो। अब अलिकति अझै पछाडि जाउँ, 70 करोड वर्ष अघिको संसार, अर्थात् सूक्ष्म जीवहरूको युग। यो 70 करोड वर्ष पहिलेको पृथ्वीमा नि अहिलेको जस्तो विशाल जनावर वा रुखबिरुवाहरू केही पनि थिएनन्। त्यति बेला केवल एक कोषीय अमिबा, ल्यौँ अनि जीवाणुहरूको मात्र अस्तित्व थियो। यिनीहरू यति सूक्ष्म थिए कि यिनीहरूसँग हेर्नको लागि कुनै विकसित अङ्ग नै थिएन। तर रमाइलो कुरा के भने आँखाको विकासको जग भने ठ्याक्कै यही बिन्दुबाट तयार हुँदै थियो।
अनि यहीँबाट हाम्रो यस कथाको मुख्य पात्रको प्रवेश हुन्छ, ओप्सिन्स, जसले प्रकाशको पहिचान गर्न सिकायो।
वैज्ञानिकहरूले आफ्नो अध्ययनको क्रममा यो ओप्सिन्स नामक कोशिकामा निकै ध्यान केन्द्रित गरेका छन्। यो भनेको प्रकाशप्रति अत्यन्तै संवेदनशील हुने एउटा विशेष कोशिका हो। यसलाई बुझ्नको लागि हाम्रो दैनिक जीवनको एउटा सरल उदाहरण लिउँ। जसरी सडकमा राखिएको सोलार बत्ती वा स्वचालित मोसन सेन्सरले उज्यालो र अँध्यारो मात्र छुट्याएर आफै बल्ने र निभ्ने गर्छ नि, ठ्याक्कै त्यस्तै यो ओप्सिन्स कोशिकाले पनि कुनै आकार वा चित्र नदेखे पनि उज्यालो र अँध्यारोको चाहिँ मजाले महसुस गर्न सक्थ्यो। यसरी नै जीवहरूमा बिस्तारै प्रकाश पहिचान गर्ने क्षमताको विकास हुन थाल्यो।
समय बित्दै गयो। अब कुरा गरौँ क्याम्ब्रियन क्रान्तिको, अर्थात् पहिलो आँखाहरूको विकास।
जीवजन्तुमा पहिलो पटक 50 करोड वर्ष पहिले क्याम्ब्रियन युगमा आँखाको विकास भएको थियो। ती अघि हामीले कुरा गरेका प्रकाश पहिचान गर्ने सामान्य ओपेसिन्स कोशिकाहरू थिए नि, ती बिस्तारै विकसित हुँदै गए अनि अन्ततः तिनै कोशिकाहरूले आँखाको रूप लिए। यो एउटा यस्तो ऐतिहासिक बिन्दु थियो जहाँ जीवहरूले केवल उज्यालो मात्र होइन, आफ्नो वरपरको सम्पूर्ण वातावरणलाई नै पहिचान गर्न सक्ने एउटा विशेष अङ्ग प्राप्त गरे। यो त एउटा ठूलो क्रान्ति नै थियो। यस विषयमा वैज्ञानिक प्रमाणहरू पनि प्रशस्तै छन्। अस्ट्रेलियाली वैज्ञानिक ट्रेभर ल्याम्बका अनुसार 50 करोड वर्ष पहिलेको त्यो समयमा यस्ता धेरै जीवको उत्पत्ति भयो जसको एक वा दुई आँखा थिए, अनि ती जीवमा आँखासँगै शरीरका अन्य अङ्गहरू समेत एकैसाथ विकसित हुँदै गए। यसले के छर्लङ्ग पार्छ भने आँखाको विकास सँगसँगै जीवहरूको शारीरिक संरचनामा पनि व्यापक र एकदमै अनौठो परिवर्तनहरू भइरहेका थिए। तर यहाँनिर एउटा अत्यन्तै चासो लाग्दो कुरा छ है। एकातिर ती प्राचीन जीवहरू छन् जसको शरीरमा आँखा त हुन्थ्यो, तर चित्र र दृश्यहरूलाई प्रशोधन गर्नको लागि मस्तिष्क वा भनौँ स्नायु प्रणाली विकसित भइसकेकै थिएन। यसलाई यसरी बुझौँ, क्यामेरा त थियो तर त्यसलाई जोड्ने कम्प्युटर वा तारहरू नै थिएनन्। अनि अर्कोतिर आधुनिक जीवहरू छन् जसमा उच्च विकसित जैविक संरचना र एकदमै जटिल स्नायु प्रणाली छ। यसले गर्दा आँखाले देखेका कुराहरूलाई तत्कालै प्रशोधन गरेर त्यसको अर्थ निकाल्न सकिन्छ। त्यसैले यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। एउटा सामान्य प्रकाश संवेदनशील कोशिका कसरी संसार नियाल्ने यस्तो उत्कृष्ट जैविक झ्याल बन्न पुग्यो त? ती प्राचीन जीवहरूको त्यो आधारभूत आँखाबाट अहिलेको यो यति जटिल र पूर्ण विकसित आँखासम्मको यात्रा कसरी तय भयो होला? यसको पछाडि प्रकृतिको एउटा निकै लामो र निरन्तरको परिमार्जन लुकेको छ।
आउनुहोस् त्यसबारे बुझौँ। 20 करोड वर्षको विकासक्रम, अर्थात् एउटा महान परिमार्जन।
एकपटक यो समयरेखालाई हेरौँ त। 70 करोड वर्ष अघिका एक कोषीय अमिबा र जीवाणुबाट सुरु भएको त्यो यात्रा 50 करोड वर्ष अघि क्याम्ब्रियन युगमा पहिलो आँखाको उत्पत्तिसम्म पुग्यो। त्यसपछि थप 20 करोड वर्षको क्रमिक विकाससँगै जीवजन्तुमा अहिलेको जस्तो विकसित आँखाको निर्माण भएको हो। सुरुवाती दिनमा एउटा सामान्य मोसन सेन्सर जस्तो मात्र रहेको कोशिकाहरूको झुन्ड निरन्तरको परिमार्जनपछि आजको यो हाई डेफिनिसन क्यामेरा अर्थात् हाम्रो आधुनिक आँखामा परिणत भएको छ। यो साँच्चै नै प्रकृतिको एउटा चमत्कारिक इन्जिनियरिङ हो, होइन त?
यस ज्ञानवर्धक प्रस्तुतिको अन्त्यमा आउँदा एउटा निकै गहिरो सन्देश मनन गर्न सकिन्छ। जब हामी हाम्रो वरपरको संसारलाई निहाल्छौँ नि, हाम्रो हरेक नजर र हरेक हेराइमा 50 करोड वर्षको लामो र जटिल इतिहास लुकिएको हुन्छ। अहिले प्रयोग भइरहेको यो अनमोल जैविक झ्याल आधा अर्ब वर्षको निरन्तर सङ्घर्ष र विकासको प्रतिफल हो। यो गहन र रोचक जानकारीसँगै आजको यस प्रस्तुतिबाट बिदा हुने समय आएको छ। आशा छ यो जानकारीमूलक सामग्रीले ज्ञानको दायरा फराकिलो बनाउन पक्कै पनि मद्दत गर्यो। यतिन्जेल साथ दिनुभएकोमा हार्दिक धन्यवाद। नमस्कार।